मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको दोस्रो महिना यानि जेठको महिनामा के कस्तो रहला त सफलता, असफलता, भाग्य, दुर्भाग्य, विदेश, सन्तान सुख, भाग्य, भविष्यहरूको क्षेत्रहरू र तपाईँको आय आम्दानीका क्षेत्रहरू के कस्तो रहला त तपाईँको लागि विस्तृत हिसाबले सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र अनि शनि, राहु, केतु यी नवै ग्रहहरूको गोचरीय प्रभाव जुन काल पुरुषको जुन रहेको छ दशौं राशि अनि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा के कस्तो रहनेछ त लाभदेखि लिएर धन, धनदेखि लिएर विदेश, विदेशदेखि लिएर सन्तान, सन्तानदेखि लिएर दाम्पत्य जो सुख, दाम्पत्य सुखदेखि लिएर सन्तान सुख, सन्तान सुखदेखि लिएर प्रेम सुख सँगका क्षेत्रहरू र के कस्ता क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो र के कस्ता क्षेत्रहरूबाट पूर्णतया तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुँदैछ त करिब 10वटा क्षेत्रहरूमा विशेषतया लाभ प्राप्ति हुँदैछ भने करिब 5वटा क्षेत्रहरूमा विशेष गरेर सतर्क अनि सावधानी रहनुपर्ने हो मित्र अनि महानुभावहरू। र तपाईँको राशिबाट, राशि चक्रबाट कुन कुन भावहरूमा ग्रहको अथवा गोचरीय स्थिति के कस्तो रहेको छ समग्र हिसाबले तपाईलाई के कस्तो रहनेछ त तपाईँको लागि र सावधानी अपनाउनु पर्ने क्षेत्रहरू र समाधानका बाटोहरू र उपायहरू पनि के कस्ता उपायहरू गर्नाले जेठको महिनालाई अझै पनि शक्तिशाली, अझै पनि पावरफुल र अझै पनि शक्तिशाली रूपमा हामीले रूपान्तरण गर्न सक्नेछौँ, अझै पनि लाभ प्राप्ति गर्न सक्नेछौँ मित्र अनि महानुभावहरू भन्ने विषयहरूमा भने यो प्रस्तुति म तपाईँहरूलाई विशेष गरेर अन्तिमसम्म जानकारी गराउनेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा माता लक्ष्मीको आशीर्वाद भने भरपूर रूपमा आनन्दताको रूपमा सदैव रहिरहनेछ मित्र अनि महानुभावहरू। अब सबैभन्दा पहिले म राशिको गोचरीय स्थिति र म अगाडि बढ्दैछु। सूर्य भने वृष राशि अनि पाँचौं भावमा मिथुन राशिमा रहने भएको कारण अथवा वृष राशिमा पाँचौं भावमा रहने भएको कारणले गर्दा जसले सन्तान सुखहरू र शत्रु नाश गराउनेछ, सन्तान सुखहरू प्राप्ति गर्नेछ। सन्तानको चाह, सन्तानको इच्छा भएका व्यक्तिहरूलाई सन्तान कुशल सन्तान प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। चन्द्रमाले स्वास्थ्यहरूमा उतार चढाव र मनमा चञ्चलतापनहरू ल्याउन सक्ने बनिए तापनि लक्ष्मीको आगमन र धनको प्राप्ति भने तपाईँको जीवनहरूमा विशेष गरेर लाभ र स्त्रीहरूबाट विशेष गरेर लाभ प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। अब मङ्गल रहेको छ महिनाको अधिकांश समय भने मिथुन यानि छैटौँ भावमा रहने भएको कारणले गर्दा जसले साहस बढाउनेछ, तर असाध्य अथवा जुन विषय विविध प्रकारका क्षेत्रहरूमा भने केही सजगता पनि अवश्यमेव अपनाउनु पर्नेछ। बुध ग्रहले भने मिथुन राशिमा नै रहने भएको कारणले गर्दा करियर क्षेत्रहरू र नयाँ अवसरहरू पनि व्यक्तिहरूको जीवनहरूमा सदैव ल्याउन सक्दछ भने त्यस्तै गरेर शुक्र ग्रहले वैवाहिक जीवनहरू र साझेदारीमा मिश्रित परिणामहरू प्राप्ति गर्नेछ। देवगुरु बृहस्पतिले पनि विशेष गरेर शुभ राशिमा नै शुभमै प्रवेश भएको कारणले गर्दा जुन तपाईहरूलाई शिक्षा क्षेत्रदेखि लिएर रोजगार, रोजगारदेखि लिएर व्यापार व्यवसाय र राजनीतिक क्षेत्रहरूमा पनि तपाईलाई पूर्णतया लाभ प्राप्ति गर्नेछ भने विशेष गरेर राहु केतु ग्रहहरूको शुभ अनुकूलताले आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्ने, भाग्य उदयको पवित्र नवीनतम बाटो पनि प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। अब रहेका छन् यी सफलताका 10वटा सूत्रहरू। यी 10 क्षेत्रहरूमा तपाईलाई पूर्णतया लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले छ कार्यक्षेत्रहरूको प्रगति। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ र भने नयाँ जिम्मेवारी पनि प्राप्ति गर्न सकिनेछ। सानो तहमा भएका व्यक्तिले ठुलो तहमा प्राप्ति गर्ने, सानो पद भएका व्यक्तिहरूले ठुलो पद प्राप्ति गर्ने समय पनि तपाईँको विशेष गरेर प्राप्ति भइरहेको छ। कार्यक्षेत्रहरूमा ठुलो प्रगति, कार्यक्षेत्रहरूमा ठुलो लाभ र कार्यक्षेत्रहरूमा भने सफलता भने अवश्यमेव तपाईँले हात पार्न सक्नुहुनेछ, जुन तपाईँको लागि सबैभन्दा ठुलो अनि गौरवशाली पनि क्षेत्र रहेको छ। साझेदारी व्यापारहरूबाट लाभ। साझेदारीसँग जोडिएर गरिरहेका व्यक्तिहरूले मनज्ञ रूपमा पनि आम्दानी र लाभ प्राप्ति गर्ने महिनाको रूपमा पनि रहेको छ। जेठको महिनामा धेरै क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। जुन साझेदारीसँग सम्बन्ध राम्रो रहनेछ भने व्यापार व्यवसायमा योजना क्षेत्रहरूमा पनि ठुलो राम्रो रहेको छ। ठेक्कापट्टा ठेकेदारीसँग सम्बन्धित कामहरूबाट पनि विशेष गरेर लाभ प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर रहेको छ। सट्टापट्टा जो जति रहेका छन् आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। आर्थिक उन्नति, आर्थिक भनेको धन हो, आर्थिक भनेको विचार हो, आर्थिक भनेको शरीर हो, हरेक क्षेत्रहरूबाट पनि लाभ हुनेछ। साझेदारीसँगको सम्बन्ध राम्रो हुनेछ अरे भने व्यापार विस्तारहरूका योजनाहरू पनि तपाईँहरूका विशेष गरेर सफल बन्नेछन् मित्र अनि महानुभावहरू। साझेदारीहरूमा गरिएका व्यापार व्यवसायले पनि तपाईँको जीवनहरूमा पूर्णतया लाभ प्राप्ति गर्नेछ। जीवनहरूमा मध्यम हिसाबले पनि आकस्मिक रूपमा जीवनमा एउटा लाभको अथवा बदलावको स्थिति पनि विशेष गरेर देखिनेछ, जुन धन लाभ रहनेछ, स्वास्थ्य लाभ हुनेछ, व्यापार लाभ हुनेछ र हरेक क्षेत्रहरूबाट पनि लाभको उदय भने तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। आर्थिक स्थिति राम्रो बन्नेछ। अथवा राजकीय कामहरूमा सफलता अथवा राजनीतिक क्षेत्रहरूमा प्रशासकीय कार्यहरूमा बलियो पक्ष रहने भएको कारणले गर्दा राजनीतिक वृत्तमा उभिनु भइरहेका व्यक्तिहरूले भने राजनीतिक क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने, राजनीतिक उन्नतिहरू प्राप्ति गर्ने, राजनीतिकहरूबाट नाफा अनि लाभ प्राप्ति गर्ने समय पनि तपाईँहरूको लागि विशेष गरेर रहिआएको छ। विशेष गरेर बलियो पक्ष पनि रहेको छ। राजनीतिक क्षेत्रहरू पनि एकदम मजबुत रहेको छ, बलियो रहेको छ। परोपकारी कार्य, सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ भने धर्म कर्महरूमा व्यक्तिहरूको मन जानेछ। जसले अन्यको सेवा गर्दछ भने उसको जीवनहरूमा पुण्यको उदय हुने गर्दछ र ऊ जीवनहरूमा सदैव सफल रहने गर्दछ। परोपकार कर्म गर्नाले क्षणिक रूपमा आत्मसन्तुष्टि नभए तापनि पछि गएर आफ्नो सन्ततिहरूका पनि एउटा राम्रो बाटोहरू खुल्दै जान्छन्, पढाइ लेखाइ राम्रो बन्दै जान्छ, उनीहरू लगनशील भएर पढ्दछन् र हरेक क्षेत्रहरूमा उनी सफल बन्ने गर्दछन्। अब रह्यो वैदेशिक रोजगार, विदेश जाने प्रयासमा रहेकाहरूलाई सफलताका योग र विदेशमा गएका व्यक्तिहरूलाई कार्यको मा पनि पूर्णतया लाभ रहने स्थिति पनि विशेष गरेर रहिरहन्छ। विदेश जानुभएको थियो तर विदेशमा भौतारिरहनु भएको व्यक्ति तपाईँ हुनुहुन्छ भने अब तपाईँले भौतारिने समय पनि विशेष गरेर गइसक्यो र तपाईँले भौतारिनु पर्ने समय पनि रहँदैन। र साथसाथै वैदेशिक व्यापार र विदेशसँग सम्बन्धित आबद्ध भएका टुरिज्म सेक्टरहरूसँग सम्बन्धित र साथसाथै विदेशी कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूलाई पनि पूर्णतया लाभ रहिरहेको छ। मित्र अनि महानुभावहरू, साहस र पराक्रम, कठिन समयमा पनि हिम्मत नहारी काम गर्न सक्ने वातावरणहरू तपाईँले बन्न सक्नेछ। एकदम ऊर्जाशील व्यक्तिहरू, खरो व्यक्ति भन्छ नि, एउटा खरो व्यक्ति हो जसले जे बोलो त्यही गर्छ भन्छ नि त, हो त्यस्तो स्वभाव तपाईँमाथि पनि रहनेछ, जुन तपाईँको लागि एकदम काम सफल गर्नको लागि र आफू सक्रिय रूपमा अगाडि बढ्नको लागि पनि पूर्णतया लाभ र पूर्णतया सफलता प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर रहनेछ। सन्तान सुखहरू, तपाईँले सन्तानको चाह थियो, सन्तान प्राप्तिका योजनाहरू बनाइरहनु भएको थियो भने तपाईँको लागि सन्तान सुख पनि राम्रो रहेको छ। सन्तान पक्षहरूबाट पनि सहयोग पुर्याउने अथवा खुसी छाउने, सन्तान गर्व रहने सम्भावना पनि राम्रो रहन्छ भने सन्तानले पनि तपाईँको राम्रो सन्तानहरूले पनि राम्रो पढाइ लेखाइ अथवा राम्रो कर्महरू गरेर अझै पनि तपाईँको एउटा आत्मबल र ऊर्जाहरूलाई पनि अझै बढाउनको लागि पनि विशेष गरेर सफलतातिर अगाडि धकेल्नेछन्। सन्तान सुखहरू पनि प्राप्ति हुनेछ। अथवा प्रतियोगिताहरूमा विजय, परीक्षा प्रतियोगिताहरूमा विजय रहने अथवा मङ्गलको प्रभावले शत्रु र प्रतिस्पर्धीमाथिहरू पनि सदैव विजय प्राप्ति गर्न सक्नुहुनेछ। र ज्ञान, ध्यान, शक्ति र भक्ति, युक्ति अनि जुक्तिले व्यक्तिहरूलाई हराउने आँट व्यक्तिहरूमा विशेष गरेर बढ्दै जानेछ। व्यक्ति ऊर्जाशील रहनेछ। शरीरहरूमा सत्वगुणको प्रभाव व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ, बढिरहनेछ। अथवा नयाँ सिपको विकास हुनेछ अथवा व्यक्तिहरूले प्राविधिक र बौद्धिक कार्यहरूमा सफलता मिल्नेछ। व्यक्तिहरूलाई ठुला ठुला सफलता दिलाउनेछ भने जसको प्रभावले गर्दा नयाँ सिपहरू प्राप्ति गर्ने शुभ समय पनि विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ। यी भने तपाईँहरूका लागि सकारात्मक भए, ज्ञान वृद्धि, भाग्यवर्धक योगहरू विशेष गरेर पक्षहरू भयो भने अब रहेका छन् अशुभ क्षेत्रहरू। तपाईँले सावधानी रहनुपर्ने क्षेत्रहरू पनि विशेष गरेर रहिरहेका छन्। पहिलो नम्बरमा रहेको छ स्वास्थ्यमा समस्या। रोगी व्यक्ति हुनुहुन्छ, अलिकति वयोवृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ भने अझै स्वास्थ्यमा जटिलतापनहरू थपिएरै जानेछ। पेट भयो, आँखा भयोमा चोटपटकहरूका समस्याहरूसँग सम्बन्धित समस्या आउन सक्ने र विशेष गरी मङ्गल र राहुको प्रभावले गर्दा शरीरहरूमा फोडा फुम्सीहरू पनि विशेष गरेर बढ्ने योगहरू पनि रहन सक्दछ। त्यसैले स्वास्थ्य समस्या बढ्न सक्दछ। फजुल खर्च, आर्थिक अनुशासनहीनताले गर्दा अनावश्यक बने व्यक्ति विशेष गरेर बढ्ने गर्दछ। अर्काको देखासिकीहरूमा अर्काले गरेको छ म पनि गर्दछु भनेर अर्काको लहलैमा लागेर अगाडि बढ्नाले पनि जीवनहरूमा विशेष गरेर फजुल खर्चहरू बढ्न सक्दछ अथवा अनावश्यक खर्चहरू पनि बढ्नेछ। पारिवारिक विवाद, परिवारहरूका सदस्यहरूसँग मतभेद र अथवा गलतफहमी हुन सक्ने भएको कारणले गर्दा धैर्यलाई गुमाएको खण्डमा परिवारसँग पनि विवादको एउटा बिउ पनि सुल्झिन सक्दछ भनेर पनि भनिएको छ। त्यसैले संयमित हुनुहोस्, अर्काले भनेको कुरालाई आफूले पनि मन्थन गर्नुहोस् अथवा कुनै पनि व्यक्ति कस्तो स्वभावको थियो त्यो सबै कुराहरूलाई बुझेर पनि तपाईँ बढ्नुहोस्, नत्र भने जीवनहरूमा सबैभन्दा ठुलो पछुताउनु पर्ने हुन्छ। ऋणभार, आम्दानीभन्दा खर्च बढी हुँदा ऋण अलिकति तिर्नुपर्ने अवस्था धेरै निक्लिन सक्छ र आर्थिक भारहरू पनि अलिकति बढ्ने सम्भावना पनि कायमै रहेको छ। त्यसैले धन पैसाहरू खर्च गर्दा, कार्यहरू गर्दाखेरि सोच विचार गरेर मात्रै गर्नु सबैभन्दा उत्तम रहनेछ। बाणीमा संयमता, राहुको प्रभावले अनावश्यक विवादहरूमा पर्न सकिने हुनाले बोल्दा सजग रहनु, सावधानी रहेर बोल्नु नै सबैभन्दा उत्तम कुरा रहनेछ, उत्तम व्यवस्थापन विशेष गरेर रहनेछ। त्यसैले सबैभन्दा ठुलो भनेको व्यक्तिको बोली हो। सबैभन्दा मिठो बोलीले व्यक्तिहरूलाई सबैले आकर्षण गर्दछ भने यदि मिठो बोली छैन भने व्यक्तिहरू जति राम्रो बोले तापनि उसको राम्रो सरहमा गणना हुन सक्दैन। त्यसै कारणले गर्दा जुन यहाँ रहेको थियो मकर राशिलाई पनि विविध प्रकारका चुनौतीहरू छन्। चुनौतीको बावजुद पनि तपाईहरूले लड्ने हिम्मत, जोस, जाँगर, उत्साह, उमङ्गहरू यदि थप्दै गएको खण्डमा जीवनहरूमा कुनै पनि अनिष्ट रहँदैन, कुनै पनि अशुभ रहँदैन र हरेक क्षेत्रहरूबाट लाभ अनि उन्नति भने अवश्यमेव रहँदै जानेछ भन्दै आजको यो पावन प्रस्तुति, पावन विषयबाट म बिदा हुन्छु।